जय मसीह मेरो सम्पूर्ण विश्वासीजनहरूलाई अनि नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई। आजको बिहानी तारा मगर मेरो कौशीमा स्वागत गर्दछु सम्पूर्णलाई। एकदमै धेरै माया। तपाईँहरूको दिन चाहिँ एकदमै शुभ भएको छ विश्वास म राख्छु। अनि आज चाहिँ हेर्नु मेरो कौशी म सरसफाइ गर्दैछु, किनभनेदेखि एकदम यो फोहोर हुन्छ नि त। यदि हामीले नबढालिकन यस्तैमा पानी हाल्यो भने झन् हिल्लै हिलो हुन्छ। त्यही भएर हामीले पानी हाल्नुभन्दा पहिला चाहिँ सधैँ यसरी सफा गरेर बढालेर धुलोहरू उठायो भने अनि राम्रो हुन्छ। मेरो अस्ति सारेको अम्बा यो मजाले यसरी पलाउँदैछ है। कस्तो राम्रो भएको छ लसुनहरू हेर्नु न, मेरो लसुनहरू मजाले फलेको छ। सागहरू मेरो गोलभेडाहरू मजाले, गोलभेडा त्यति राम्रो छिटो बढेन योपालि, खोइ के भयो यो गोलभेडालाई, अब बढ्छ होला। धनियाँ मेरो कति राम्रो भएको छ है, हेर्नु त कति लामो लामो धनियाँ भएको छ, एकदम सप्रेको छ। अनि यहाँ चाहिँ यो फर्सी आफै उम्रेछ भने अब कस्तो खालको है, फल्ने हो कि होइन। अनि साग हेर्नु मेरो 2 दिन नटिप्दाखेरि यस्तो राम्रोसँग सागहरू मेरो ठुल्ठुलो हुन्छ नि त, कस्तो मजाले सप्रेको छ हेर्नु न सागहरू, यस्तो राम्रो सागहरू सप्रेको छ। मेरो अङ्गुर पनि यसरी पलाइरहेको छ, राम्रो भएर आएको छ। अब हेरौँ यो कस्तो फल्छ कि फल्दैन कुनि। फल्ने त रहेछ क्यारे यहाँनिर, यहाँ फुल फुल्न लागेछ क्यारे। अनि यहाँ धनियाँ, यो मेरो धनियाँ है। अनि यो मेरो टिमुरको बोट मेरो बुवाले ल्याउनु भएको, बल्ल यति राम्रो भएर आएछ। खै यो त्यति राम्रो सप्रेन। यो मेरो ठुल्दीले दिनुभएको ड्रागन फ्रुट हो। यहाँ चाहिँ म आगो बालेर खरानी बनाउँदैछु। खै के भयो, यो एकदमै धेरै धुवा आयो, यसलाई अलिकति चलाइदिनुपर्छ कि के हो जस्तो लाग्यो। एकदमै धेरै धुवा आयो किन। यसरी चाहिँ म चाहिँ यो ड्रममा सबै कुरा मेरो नचाहिने मतलब प्लास्टिकहरू चाहिँ हामीले हाल्नु हुँदैन कहिले पनि है। प्लास्टिकले चाहिँ पहिला सुरु हाम्रो आफ्नै स्वास्थ्यलाई हानि गर्छ, अनि त्यसपछि हाम्रो बोट बिरुवालाई पनि त्यसले कुनै फाइदा दिँदैन। त्यसैले हामीले एकदमै मेक स्योर कि प्लास्टिकहरू चाहिँ परेको हुनु हुँदैन। अनि त्यसपछि बाहेक सुकेको पातहरू, अब यो हुन्छ नि अन्डाहरू पनि सुकेको छ भने यदि तपाईँले कम्पोस्ट बनाउन अल्छी लाग्यो भने त्यसलाई पनि यहाँ हालेर, अनि कागजहरू हुन्छ हाम्रो गोर्खापत्र, अन्डाको क्यारेटहरू, हामीले के के सामान किन्दा कार्टुनहरू आउँछ नि त, त्यो सबै जम्मा गरेर यसरी पोलेर खरानी हाल्यो भने, खरानी बनायो भने त्यो एकदमै राम्रो हुन्छ। मेरो चाहिँ खरानीले एकदमै धेरै राम्रो गरेको छ है। मेरो चाहिँ तरकारीहरूमा खरानी हालेपछि एकदम राम्रो हुन्छ। अनि मेरो यो के भन्छ यो फुल, बेगमोली फुल चाहिँ यी मजाले अहिले चाहिँ यसरी फुल आउँदैछ। यो छिप्पिँदै गएपछि यसको कलर हल्का चेन्ज हुँदै जान्छ। अहिले चाहिँ यो कलिलै चाहिँ भर्खर फुल्दैछ। मेरो योपालि मैले ड्रममा रोपेको सुन्तला, यो सुन्तला हेर्नु त योपालि मजाले फुल फुल्दैछ। पोहोर चाहिँ जम्मा दुईवटा फलेछ फर्स्ट टाइममा। योपालि चाहिँ हेरौँ है अब कतिवटा फल्छ पनि, फुल्न चाहिँ मजाले फुलेको छ। मेरो तेजपत्ताको बोट हो, यो पनि फुल फुल्दै रहेछ। यसमा पनि मैले यो के भन्छ यसलाई, ड्रागनहरू, ड्रागन फ्रुट रोपेको छु, सारेको छु। हेरौँ कस्तो हुन्छ। यसलाई चाहिँ मैले अब निकालेर फाल्छु, भाँडै छैन रोप्नलाई भनेको, उखाल्नै सकेन। अनि बिचरा माटो छैन, जरा बाहिर निस्केको छ, तैपनि न्यू ब्रान्चहरू यसबाट ऊ आउँदैछ हेर्नु त। यसबाट पनि मैले काटिदिएको थियो, यसमा पनि नयाँ ब्रान्च आइरहेछ। कागती फेरि फुल फुल्दैछ है, कोही ऊ फल्दैछ। यसमा पनि यो खाली राखेको मैले रोप्नलाई केही नपाएर साग। अनि घिरौला हो कि के हो यो, आफै उम्रिराखेको छ। यो आफै उम्रेकोहरू चाहिँ अब कस्तो पो फल्छ कुनि फेरि है, फल्छ कि फल्दैन थाहा भएन। ल साथीहरू हेरिदिनुहोस्, मेरो सलाद खाने साग बल्ल बल्ल यति राम्रो भएको छ। हजुर पख्नु ल, मेरो कान्छी छोरी सारा मगर, तपाईँहरू सबैले चिन्नुहुन्छ है। जय मसीह भन्नु त।
जय मसीह।
नमस्कार।
नमस्कार।
अनि भन्नु त, मेरो मम्मीको के अरे भ्लगमा सबैलाई स्वागत छ भन्नु त।
मेरो मम्मीको भ्लगमा
सबैलाई स्वागत छ।
सबैलाई स्वागत छ।
Thank you सानो। यो मेरो सलाद खाने साग योपालि बल्ल बल्ल अहिले चाहिँ भयो। यो चाहिँ मेरो एकदमै फेभरेट साग हो, मलाई एकदम मनपर्छ, यो मिठो लाग्छ। यो चाहिँ कहाँबाट एक झाङ चाहिँ बसेछ, प्रभुलाई धन्यवाद होस्। एकदमै धेरै बिउ राखेको थियो मैले योपालि, 4-5 चोटि मैले सलाद सागहरूको बिउ राख्दाखेरि सबै बुर्र उम्रिने अनि किराले सबै खाइदिने कि सानैमा। त्यस कारणले मसित योपालि सलादको सागै छैन, अनि त्यो रातो रातो खालको साग पनि छैन। यति चाहिँ बल्ल बल्ल यो चाहिँ यति चाहिँ बचेको छ। अब म यसबाटै फेरि बिउ निकालेर राख्छु। मैले सबै थरीको बिउ राखेको थिएँ आफ्नै घरमा, 4-5 चोटि छर्दा छर्दा सबै सक्यो, लास्टमा यति चाहिँ जे बचेको छ। अब यसलाई म बचाएर बिउ यसैबाट म निकाल्छु। अनि हेर्नु त मेरो किम्मु, यो किम्मु कस्तो राम्रो फल्दैछ हेर्नु न। फोहोर चाहिँ योभन्दा अलिक ठुल्ठुलो फल्दै थियो कि यो अझै बढ्छ कि, तर बढ्दैन होला हौ। फोहोर फर्स्ट टाइम फल्दा चाहिँ एकदम लामो लामो ठुल्ठुलो फलेको थियो। यो सेकेन्ड टाइम त झन् ठुलो फल्ला भन्दा त अलिक सानो सानो फलेछ। फल्न चाहिँ टन्न फल्याछ।
मम्मी,
हजुर, लट्रम्म फल्याछ भने त किम्मु चाहिँ थुप्रो फल्दो रहेछ।
यो चाहिँ हाम्रो हाउस हो नि।
यो हाम्रो हाउस हो, यो हाम्रो कौशी फार्म हो यो। अनि हाम्रो यहाँ किम्मु फलेको छ लट्रम्म, हेर्नु त ल कति धेरै छ। म यसको छुट्टै भिडियो बनाउँछु यो पाकेर खाने बेला भएपछि। अहिले रात रातो हुँदैछ, अब सायद छिट्टै नै खाना रेडी हुन्छ होला।
अनि म चाहिँ खानलाई
अनि मेरो सानोलाई पनि एकदम मनपर्छ स्ट्रबेरी। सानो के भन्छ यसलाई इङ्ग्लिसमा?
इङ्ग्लिसमा रास्पबेरी।
रसबेरी, यस रसबेरी मेरो सानोलाई मनपर्छ अरे, त्यही भएर मैले रोपेको। फलेपछि मेरो सानोले खान्छ है, वास गरेर खान्छ है। अनि मेरो सानो यस्तो राम्रो गुड गर्ल छ। मेरो कौलीहरू एकदम राम्रो राम्रो भएको छ, हेर्नु न कस्तो राम्रो भएको छ। प्याजहरू चाहिँ सबै फुल्यो, यो साग खानलाई रोपेको थियो फुल्यो। कौली हेर्नु त सबै मैले अस्ति खरानी एक हुल चाहिँ पिनाको मल हाल्यो, अर्को हुलमा मैले खरानी हालेको। खरानी हालेपछि एकदमै राम्रो भएर आएको छ। यसको पातहरू हरियो हरियो चिल्लो चिल्लो भएर आएको छ। अनि एकदमै राम्रो छ। मेरो कौशी खेती हेरिदिनु होला सम्पूर्णले, लाइक कमेन्ट सेयर गरिदिनु होला। यो चाहिँ साथीहरू, यो चाहिँ मेरो दिदीले मलाई सिकाउनु भएको, यस्तो पाउँदो रहेछ कि यसलाई के भन्छ कुनि। यसरी हामीले यो झुन्डायो भने चाहिँ किराहरू हाम्रो सागपातमा तरकारीमा बस्ने किराहरू चाहिँ यसमा आएर टाँसिँदो रहेछ कि। हेर्नु त चराको पखेटा सुद्धा टाँसेछ बिचरा, भँगेरा है कुन चाहिँ त्यहाँ आएर कहाँबाट त्यहाँ टाँसिनु पुगेछ, त्यसको पखेटै त्यही, त्यसको के भन्छ प्वाख नै सबै त्यही टाँसेछ। त्यसरी हामीले यसलाई म सायद निकालेर फाल्ने बेला भएको छ। हेर्नु त यसरी हामीले यो झुन्डायो भने यो कति किराहरू यहाँ टाँसेर मरेछ हेर्नु न। यसले चाहिँ हाम्रो बिरुवा सागसब्जीहरूलाई हानि गर्न सक्दैन, सबै यसमै गएर टाँसिँदो रहेछ। अब म फेरि पसल गएको बेलामा तिन चारवटा ल्याएर योपालि पनि नयाँ म झुन्डाउँछु। यो चाहिँ एउटैको 60 रुपियाँ कि कति परेको जस्तो लाग्यो पोहोर।
मम्मी, अनि यो साग चाहिँ यो साग चाहिँ मम्मी, यो साग,
यसरी तपाईँहरूले पनि राख्नुहोला। गोलभेडा एकदमै साग देखाइसकेँ मैले। गोलभेडा पनि कस्तो राम्रो फल्दैछ। तिमी देखाउने हो साग? त्यो भन्नु ल, के साग यो?
यो के साग हो? फलफुल।
फलफुल, फलफुल साग हो। आमै नि त सलाद खाने साग हो भन्नु न।
यो सलाद खाने साग हो।
कसलाई मनपर्छ सलाद खाने साग?
मलाई।
वा, अनि बाबालाई पनि मनपर्छ है। ल
तिमीलाई आसमालाई पनि।
हो। सम्पूर्ण साथीभाइ तपाईँहरूलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा। आजको मेरो काम म यो बडार कुराहरू गर्छु, सरसफाइ गर्छु, पानी हाल्छु, घाम आइसक्यो, लुगा धुन छ है। तपाईँहरूलाई थाहा छ नि घरमा कति धेरै काम हुन्छ भनेर। घरको काम कहिले सकिँदैन पनि, देख्दा पनि देख्दैन पनि। तर पनि मलाई चाहिँ कौशी खेतीमा चाहिँ एकदमै धेरै खुसी लाग्छ, जाँगर लाग्छ मलाई यो काम गर्नको लागि चाहिँ। हस् त सबैजनालाई धन्यवाद, जय मसीह अनि नमस्कार। तपाईँहरू सबैको दिन शुभ रहोस्।